काका जुठा भाँडा अनि नमस्काइकन बिहान पकाउनु मिलेन। यो कके पनि कहाँ मर्या हो। सालाला पानी बगेर गयो, दुई खोली दोबाना, दुई खोली दोबाना, बैसामा छँदा लाइराख माया, छल्केला जोबाना ढल्केला जो।
बुवा नमस्ते।
नमस्ते ज्वाइँ।
के हो वास्तै नगरिकन पो भित्र छिरे त बुढा?
ए होइ ए होइ, अनि ज्वाइँ चाँडै पो आउनुभयो त, चैते दसैँतिर आउनुभयो हुन्थ्यो कि तपाईँहरूको चाहिँ पूर्णिमाको भोलिपल्ट टिका लाउन आउने चलन हो?
होइन ससुराबा, त्यस्तै पर्यो।
हो, थाहा छ मलाई, किन बहाना बनाउनुहुन्छ? म गरिब छु, अरूले जस्तो दक्षिणा दिन सक्दिनँ, त्यही भएर नआउनु भयो तपाईँ। भइगयो, आउनु पर्दैन, चाहिँदैन मलाई कोही पनि।
त्यस्तो होइन ससुराबा, पोहोर आमा बिरामी हुनुभयो, आउन पाइनँ। यसपालि बुवा बिरामी हुनुभयो अनि ढिलै भयो। ढिलै भए पनि तपाईँ त मेरो मनपर्ने ससुराबा हो नि त, त्यही भएर म भेट्न आएको ससुराबा। मलाई दक्षिणा केही चाहिँदैन, हजुरसँग भेट्न पाए म खुसी।
ए ल ल ल, अब दसैँपछि भए पनि आउनु भएछ, खुसी लाग्यो। लु हजुर बस्दै गरौँ, म चाहिँ अलिकति यसो काम छ है।
हस् हस्।
बल्ल दसैँ सकियो, अब त कोही पनि टिको लाउन नआउला नि त।
काका के तरकारी पकाउने हो, के पनि छैन।
के तरकारी खानु त मासु नै हुन्थ्यो, तर यो दसैँभरि मासु खाएर वाक्क दिक्कै भइयो। अब त स्वाद पनि फेर्नु पर्छ। यसो गर, घिरौला पकाएन।
दसैँमा पनि त्यही घिरौला खाएको त हो नि।
ए जाम्ना, त्यसो भएदेखि तेरो त्यो लौका जत्रो नाक काट फराइ नागा।
इतिहासकै थर्ड क्लास काका चाहिँ यिनै रहेछन्।
इतिहासकै फर्स्ट क्लास काकालाई के क्लास अरे, के क्लास अरे, के क्लास हो?
फर्स्ट क्लास।
फर्स्ट क्लास भन् जाम्ना, थर्ड क्लास भन्छस्।
ए है ए है, ढिलै भए पनि ज्वाइँ साहब आउनु भएछ, के त भन्दाखेरि आखिरमा हो नि त, एक छाक मासु त खुवाउनै पर्यो नि। ए हरिबाउ, हरिबाउ, ए सामकोटो, ए तपाईँ कहाँ भाले होला?
हजुर भाले त छ, राम्रै पैसा आयो भने बेच्ने हो।
पैसा त मिलाएर दिउँला नि, खोइ कहाँ छ भाले?
ओह भाले त्यहाँ छ, 1500 जति आउँछ भने बेच्ने हो।
मालको पो मोल गर्नुपर्छ त, किचिज नगर्नुहोस्। लु 1500 होइन 1000 लिनुहोस् ल।
ए छोड्या थियो भाले, के समात्न सक्थे?
ए होइन कताको हो?
दसैँमा एकचोटि मिलाएर टिका लाउन आउनु पर्ने रहेछ। ठुलै चित्त दुखाइ गरे कि क्या हो बुढाले, फेरि अहिले कहाँ हिँडेका हुन्?
होइन ए खुपीका बाउ, कसको भालेलाई लखटी राखेका छस्? हुँदा हुँदा दिन दहाडै कुखुरा चोर्ने काम पनि थालिस् होइन तैँले?
ए होइ ए होइ, हन के को चोर थिएँ के त भन्दाखेरि आखिरमा हो नि त, घरमा ज्वाइँ आउनु भएको छ, एक छाक मासु खुवाउनु पर्यो भनेर कुखुरो किनेर लखेड्न थालेको, लखेड्दा लखेड्दा हैरानै बनायो डाम्नाले। यसो गर्न बरु मलाई सहयोग गर्न कुखुरो लखेट्नलाई।
अब कुखुरो लखेट्ने कर्म त गर्नुहुन्थ्यो, यो कर्म गरे बापत दुनु कति आउँछ मलाई?
ए होइ ए होइ, होइन यति सहयोग गर्न पनि के को दुनो, सहयोग गर्दैन।
मलाई दायाँ बायाँ के पनि थाहा छैन, सिक्किममा भाले च्याप्पै दुनु कति। टाइम छैन फेरि मेरो, छिटोले।
ल त अन्तकालले नछोड्ने भएछ होइन। ल ल 100 ला, ल 10 पनि तँलाई नै भयो।
पानी यस्ता खुद्रा खाद्रीमा काम गर्दैन, तै राख्थ्यो।
लु अब खटिआउँ त।
भाले खोइ
भाले ऊ झाडीमा छिरिसक्यो नि, लु हिँड।
हे तेरिका कहाँ चाहिँ गएका होलान् के बुढा, भोकले यहाँ मर्न लागिसक्यो, नराम्रोसँग डुबायो नि आज।
छोट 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 छोट
खै खै
खोइ।
छिरो।
आफासिनुले पोलो आइया खोइ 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 त कहाँ मरो जाम खोइ। ऊ ऊ ऊ ऊ यसरी हुँदैन, यसलाई म पक्लकै हानेर लडाइदिउँ।
ल
ल है त।
ए हो, पक्लकै पो लडाइदिएको,
मैले हाने।
रगतै पो आएछ त। होइन कता खुपीका बाउ?
अब यस्तै हो सिधै भए, कहिलेकाहीँ यसो दुर्घटना त भइहाल्छ नि सिधै भए, यस्तै हो।
कहाँ त्यसरी हुन्छ खुपीका बाउ? खुरुक्क 1000 रुपियाँ दिउँ त, उपचार त गर्नु पर्यो नि, कि कसो पाँडेजी?
परो परो उपचार त गर्न परिगयो नि, बिचरो टाउकै फुटेछ। दे खुपीको बाउ दे, 1000 दे
ए होइ ए होइ, अब 1000 रुपियाँको कुखुरो 1000 उपचार खर्च दिनु।
त्यही त नि,
दे दे, अलिकति पैसा दे, उपचार गराउनु पर्यो नि त, दे।
ल
जाउँ आइए भाले खोज्न।
चामल किन्न भनेर हिँडेको, पैसा सैसा केही थिएन, टाउको फुट्यो, 1000 रुपियाँ पाइयो, राम्रै भयो नि, कि कसो?
ग्यास्ट्रिक पीडित मान्छे, भोक पनि लागिसक्यो, कता गयो हुन् कता गयो हुन्।
खेदो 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 खेदो।
खुपीका बाउ यसरी पार लाग्दैन, यसरी समाउन थाल्यो भने त तिहारसम्म चाहिँ यो भाले समाइन्छ होला हौ। अब एउटा जुक्ति नलाइकन भएन।
के जुक्ति पाँडे भन्न त।
अब यो भाले समाउनको लागि खुपीका बाउ तैँले एउटा पोथी खोजेर ल्याइदियो त। पोथी खोजेर ल्याएर यहाँ भालेको अगाडि राखेपछि भालेले पोथी देख्छ, पोथी देखेर भाले पोथीको वरिपरि आएर नाच्छ। त्यही मौकामा म त्यो भालेलाई ड्याममा हानेर चिलिम पारिदिन्छु। ले लिएर
ल ए बाहुन भाइ, बाहुन भाइ, ए बाहुन भाइ,
किन
बाहुन भाइ कहाँ कुखुरा पोथी छ होइन? मलाई एकछिन पोथी दिनु पर्यो।
पोथी? किन नि?
घरमा ज्वाइँ आउनु भएको छ, बल्ल बल्ल आउनुभएको ज्वाइँ, यसो मासु खुवाउनु पर्यो भनेको, एउटा भाले समात्न खोजेको समात्नै सकिएन। पोथी लगेर राखिदिएपछि आकर्षित भएर भाले आउँछ अनि समातौँला भनेर।
ओके, पोथी लानुस्, तर यो पोथीलाई दायाँ बायाँ केही भयो भने चाहिँ राम्रै हुने छैन। मैले यो पोथीमाथि ठुलो सपना बुनेको छु।
हुँदैन हुँदैन, हजुर ढुक्क हुनुहोस्, हजुरको सपना दायाँ बायाँ तल माथि केही नै हुँदैन। बरु पोथी चाहिँ कहाँ छ?
उता छ, लिएर जा।
ए हस्
भाले पोथी।
पाँडे, लु पोथी
ल यो पोथीलाई यहाँ राख, यहाँ राख। त्यहाँबाट पोथी देखेपछि भाले आउँछ। तँ यहाँ ल माथि बसेर हेर्ने हो, पक्लक्कै पार्ने। ल
खोइ त
पक पक, अब पोथी देखेपछि भाले नआउने कुरो हुन्छ। आउँछ भाले, चुप। आयो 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 आयो, पकै पकै पक्लक्कै पार्छु।
पाँडे पोथी पो मऱ्यो त।
कठै बढी लै लै हानेको भालेलाई हो, अलिकति दाउरो टिप्लेर पोथी पुग्लुक्कै गयो।
पोथी लानुस्, तर यो पोथीलाई दायाँ बायाँ केही भयो भने चाहिँ राम्रै हुने छैन। मैले यो पोथीमाथि धेरै ठुलो सपना बुनेको छु।
बाहुनले ढाड भाँच्छ मेरो, खुर्को नै पोथीको पैसा निकाल।
मेरी आमै नि पैसो अलि यता आट ला।
अँ ए होइ तँलाई त म मार्छु होला हौ।
ओफ, कहाँ चाहिँ गएका होला नि त बुढा, कति कुर्नु हो? सोध्छु म त।
नामले तँलाई नामले कति भाग्न सक्या त? अरू कुरा त त्यस्तै उस्तै हो, यहाँ ज्वाइँलाई मासु खुवाउने सवाल छ। ल हिँड।
यो त मेरै पोथी हो त। खुपीका बाउ, मेरो पोथीको यो हालत, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेर छाड्छ। पक तँलाई।
होइन कहाँ मरेछ यो जोइन्टे? घिरौलो पकाए कि पकाएन? बाहुन के भयो तेरो पोथीलाई यो?
खुपीका बाउलाई एकछिनलाई भनेर दिएको थिएँ, बाटोमा मारेर फाल्दैछ।
कठै बढी लै लै, हेर हेर यो पोथीको हालत। के चाहिँ गरेर मारेछ ए त्यो खुपीका बाउले यो पोथीलाई? मान्छे त त्यो अपराधी नै हो नि।
एकछिनलाई भनेर दिएको थिएँ मैले, अब त्यो खुपीको बाउको हालत पनि यस्तै हुन्छ।
ठिक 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 ठिक, त्यो खुपीका बाउ डाम्नालाई यस्तै टाउको तल खुट्टा माथि बनाउनु पर्छ त्यसलाई, बुझिस्? यो पोथीले त तँलाई पाल्थ्यो बाहुन, कम्ता उन्नत जातको पोथी हो यो। त्यो डाम्नालाई कम्तीमा पनि 5000 छेरा त तैँले।
के गर्नुपर्छ मलाई थाहा छ। ओइ के गरे बुढा?
अब यो मरेको कुखुरो के लानुहुन्छ बाबु? म बुढोले यसो सेकुवा बनाएर खान्छु नि, हुँदैन?
चिउरीको चिल्लो पात ज्वाइँ साहबलाई खुवाइन्छ लोकल मासु भात, आकाशैमा चिलघुम्यो फनन।
ओइ खुपीका बाउ, मेरो पोथी लगाएर किन मारेर फालिस्? यो विकासे पोथी हो। यो पोथीले अन्डा पार्नेवाला थियो। अन्डाबाट चल्लाहरू हुन्थे। चल्लाहरू बढेर ठुलो भएपछि कुखुरा बेचेर मैले पैसा कमाउँथेँ। किन मारिस् मेरो पोथी?
ए है बाहुन, मैले तेरो पोथी मारे होइन, के त भन्दाखेरि आखिरमा हो नि त, त्यो पाँडेले झटारो हानेर मारे हो।
पाँडे साँडे म जान्दिनँ, मेरो पोथी तैँले लग्या हो। खुरुक्क यो पोथीको हर्जना 5000 तिर मलाई।
5000 5000 त छैन,
पैसा निकाल, 5000 निकाल, नत्र म तेरो शङ्ख बजाइदिन्छु।
1000 2000 3000 4000 5000। ल ए है होइन, यो मासु त महँगो पो पर्ने भयो त। 1000 त्यहाँ, 1000 त्यहाँ, 5000 यहाँ, 7000को मासु खुवाइने भयो यो ज्वाइँलाई।
मारी लोकल कुखुरा र भात खुवाइने भयो। ल अब सबै कुरो तयार भयो, ज्वाइँलाई खाना खान बोलाउनु पर्यो। ए है थकाइ लागेर होला ज्वाइँ साहब त मस्तले निदाउनु भएको छ। ज्वाइँ साहब, ए ज्वाइँ साहब, ज्वाइँ साहब।
हजुर बुवा।
लु खाना तयार भयो, अब खाना खान जाउँ।
हुन्छ बुवा, जाउँ।
ल आउनु, लु ज्वाइँ, लु बसौँ।
अनि निकै ढिला गर्नुहुन्छ ससुराबा,
अब व्यवस्था गर्दा गर्दै ढिलो भइगयो।
म त भोकले रिङ्गटा लाग्ला जस्तो भइसकेको थियो।
लु ए है होइन ज्वाइँ साहब के हेरिरहनु भयो? सुरु गरौँ न। झन् ज्वाइँलाई भनेर लोकल कुखुरा खोजेर ल्याएर काटेर मासु र भात खुवाउन भनेर लिएर आएको। लु भकाभक सुरु गरौँ।
सुरु गर्नु त हुन्थ्यो नि ससुराबा, तर के गर्नु, मैले मासु छोडेकै 13 महिना भइसक्यो। म त शुद्ध शाकाहारी, मलाई चल्दैन मासु ससुराबा।
के चिज नगर्नुहोस्। लु 1500 होइन 1000 लिनुहोस्। ल
अब यो भाले समाउनको लागि खुपीका बाउ तैँले एउटा पोथी खोजेर ल्याइदियो त।
मलाई एकछिन पोथी दिनु पर्यो।
ओके लानु, तर पोथीलाई दायाँ बायाँ केही भयो भने राम्रो हुने छैन।
तँलाई नामले कतै भाग्न सक्या त?
पैसा निकाल, 5000 निकाल, नत्र म तेरो शङ्ख बजाइदिन्छु।
ए होइ फुक्क